हिराकाजी डङ्गोल गुठीयार, श्री बज्रेश्वरी गुठीको गुठीयार। यसमा चाहिँ तपाईँको अस्ति द्वादशीदेखि सुरु हुन्छ, यो 9 दिनसम्म हुन्छ।
हजुर हजुर हजुर।
यसमा सुरुमा चाहिँ यो बज्रेश्वरीको जात्रा सुरु हुन्छ, त्यसबाट भरेदेखि बस्लेश्वरीको हुन्छ, बस्लेश्वरीको 3 दिन हुन्छ। यो चाहिँ आज बिहानदेखि बेलुका भरे बेलुकासम्म जात्रा भनेको बज्रेश्वरी र बस्लेश्वरी।
हिजो
च्याच्या भनेर पशुपतिनाथको जुन रथारोहण सानो रथमा राखेर जुन यो उपत्यकाभरि चाहिँ निमन्त्रणा स्वरूप चाहिँ पहिलो जात्रा चाहिँ यहाँ पशुपतिनाथको जात्रा भएर चाहिँ प्रारम्भ भएको हो।
हाम्रो भिन्नै महत्त्व छ कि हाम्रो
अहिले यहाँ कसरी चलिराखेको छ, आर्थिक कसरी आइराखेको छ यो?
आर्थिक त यो गुठीले जिम्मा लगाएको, गुठीबाट चाहिँ अब गुठीको जग्गा सबै रैथाने गर्यो।
हजुर हजुर।
अब त्यसले नपुग्ने भएर अहिले कोषी संस्थानबाट थोरै छ रकम, पहिला 18 मुठी धान आउँथ्यो, त्यसमध्येमा अहिले 2500 रुपियाँ आउँछ, जम्मा 2500 रुपियाँ आउँछ।
अहिले 2500। अनि यो 2500 तपाईँहरूलाई खट बाँध्न, यो सिँगार पिटार गर्न पुग्छ त?
यो त दुईवटा भाले किन्न पनि पुग्दैन, एउटा भाले आउँछ, बोका चाहिन्छ, भाले 3-4वटा चाहिन्छ। हामीले त 1.5-2 लाख, कम्तीमा 1.5 लाखदेखि 2 लाखसम्म गर्छ, त्यो 1 लाख जति दिएला।
अनि 1 लाख जति दिन्छ। अनि
पहिला त्यो पनि थिएन, अहिले आएको 1 लाख छ।
यसपालि 1 लाख दियो। पहिला पहिला कति दिन्थ्यो विकास कोषले?
पहिला त दिनै थिएन, पहिला त हामी आफ्नै खलीबाट राखेर चलाउँथ्यौँ।
जति भयो हजुरले यो चाहिँ यसरी पूजा गर्नुभएको यो यहाँ इँटा पाखामा ल्याएर
यो त हाम्रो बाजेहरूको पालादेखि, मैले मात्रै चलाएको तपाईँको 42 सालदेखि।
42 सालदेखि, 42 सालदेखि गर्नुभएको छ।
त्योभन्दा अगाडि बुवाले गर्नुहुन्थ्यो, त्योभन्दा अगाडि बाजेले गर्नुहुन्थ्यो। अब मैले
42 सालदेखिको अहिलेसम्म यो गुठीमा काम गर्दाखेरि कस्तो अनुभव भएको छ?
निकै गाह्रो, 9 दिनसम्म खाना नखाइ भोकै बस्नु पऱ्यो, रातभरि निन्द्रा छैन, दिनभरि भोकै, राति राति पूजा हुन्छ,
बेलुका खानासाना के खानुहुन्छ? फलफुल बन्दै?
खाना त बन्दै, त्यही चिउराहरू त्यस्तै 9 दिनसम्म।
9 दिनसम्म बन्दै भनिसकेपछि तपाईँलाई अहिलेसम्म अब तपाईँले चाहिँ अब आफू पछिको कसलाई सिकाउनु भएको छ यस्ता कुराहरू?
अब छोरा नातिले गर्ला नि त।
छोरा नातिहरूलाई।
हजुर,
अहिलेका छोरा नातिहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो धर्म संस्कार परम्परालाई कसरी राख्नुपर्छ भन्ने चाहिँ भन्नुहुन्छ?
परम्परा बचाएर राख्नुपर्छ।
यो चाहिँ अहिले बज्रेश्वरी माताको जात्रा हो। यो हाम्रो यो इटापाखा जुन पुरानो प्राचीन बस्ती, यहाँ अहिले हामीले यो बज्रेश्वरी माताको यो जुन डबली छ, यो डबलीबाट जुन हाम्रो यो पशुपति क्षेत्रमा यो गोला भन्छ, यो सबभन्दा प्राचीन बस्ती हो यो।
हजुर।
र यो जात्रा चाहिँ हाम्रो अस्ति हाम्रो अष्टमीदेखि सुरु भएको हो, जुन 8 दिन अगाडिदेखि जो यहाँ दुरु च्या च्या भनेर पशुपतिनाथको जुन रथारोहण सानो रथमा राखेर जुन यो उपत्यकाभरि चाहिँ निमन्त्रणा स्वरूप चाहिँ पहिलो जात्रा चाहिँ यहाँ पशुपतिको पशुपतिनाथको जात्रा भएर चाहिँ प्रारम्भ भएको हो। र त्यसपछि चाहिँ अब यो हाम्रो पहिलो अस्ति हाम्रो 2 दिन अगाडि चाहिँ हाम्रो देशोद्धार पूजा भनेर यहाँका सम्पूर्ण पशुपतिका 9 जातीय समाज जुन 4 जुन हाम्रो जुन विभिन्न वर्गकाहरू सबै बसेर चाहिँ हाम्रो पिङ्गला माताकोमा देशोद्धार पूजा गर्छन्, देश विश्वको शान्तिको लागि, देशको रक्षाको लागि र सम्पूर्ण नेपालीहरूको रक्षाको लागि भनेर चाहिँ यो अहिलेदेखि होइन, प्राचीन कालदेखि नै यो सुरु भएको हो देशोद्धार पूजा। भगवान्लाई खुसी बनाएपछि चाहिँ हिजो पनि हामी दिनभरि रातभरि, हिजो चाहिँ बसलेश्वरी मातामा क्षमा पूजा, त्यही देशोद्धार पूजा गरिन्छ होइन, सबैले गर्छ भने आज चाहिँ आजबाट चाहिँ अनि हिजो बेलुकाबाट नै जात्रा सुरु भएको हो। हिजो चाहिँ पहिलो जात्रा चाहिँ यो चाहिँ एउटा टोकरीमा राखेर पहिलो यसको जात्रा चाहिँ हाम्रो यहाँको पशुपतिको जात्रा देउला समाजले गर्छन् होइन। पहिलो हिजो चाहिँ लगेर रातभरि उहाँहरूले हिजो बेलुकाबाट लगेर रातभरि त्यहाँ जात्रा गरेर भोज भटेर गरेर पूजा गरेर त्यहाँ हाम्रो देउला समाज जुन छ यहाँ हाम्रो एयरपोर्टको अगाडि त्यहाँ जात्रा भइसकेपछि पहिला चाहिँ पहिलो टोल चाहिँ यही हो खास चाहिँ। अब पछि चाहिँ उता सारेकोले गर्दा उता जात्रा भयो होइन। र उता जात्रा भइसकेपछि यो डबली जुन हो पिङ्गला माताको डबली, अब आज बिहान चाहिँ त्यहाँबाट जात्रा गरिसकेपछि यो डबलीमा ल्याएर यहाँ रथमा अहिले देउता राखेर अब चाहिँ आज यहाँका टोलवासी सबैले पूजाआजा गरेर होइन हर्षोल्लासका साथ आजबाट चाहिँ यो पिङ्गला माताको जात्रा सुरु हुन्छ। र यो जात्रा आज अहिले यहाँबाट लगेर यो हाम्रो पुरानो बाटो छ यहाँबाट, तर अब यो बाटोहरू पनि बन्द भइसकेको छ, अलिकति उ छ, यसलाई अब सबै पर्खाल सर्खाल राखेर बन्द छ। हामीले कोषलाई अनुरोध गरिरहेको छौँ यो बाटोलाई, प्राचीन बाटोलाई बन्द गर्नुहुन्न
यो के विकास कोषले कब्जा गरेको हो?
भनेर, होइन। अब त्यस कारणले अब यसलाई खोलिरहेको छैन, त्यो बाटो नभए पनि पर्खाल लाए पनि अब साइड मिलाएर जो जात्रा चलाइरहेको छ। र यो जात्रा आज बिहान यहाँबाट सुरु भएर चाहिँ यहाँ अहिले सबैले यहाँका टोलवासी सबैले आएर पहिलो यहाँ सुरु हुन्छ पूजा। हिजो चाहिँ देउला समाजमा गएर त्यहाँ पूजाआजा गरेर उहाँहरू जात्रा गर्छन् होइन। अब आज चाहिँ यहाँ टोलवासी यहाँ सब पशुपतिभरि पासपति क्षेत्रको जस्तो यहाँ अहिले तल पशुपति बजार घुमाइन्छ, त्यसपछि फेरि त्यहाँ उता जान्छ, हाम्रो यता देउला समाज लान्छ, त्यस्तै नवाली टोल लान्छ, त्यस्तै चावलदेखि लिएर यो सबै पशुपति क्षेत्र परिक्रमा गरेर यो पूजा हुन्छ। र अनि साँझ चाहिँ यो जात्रा विसर्जन चाहिँ त्यो जुन भगुन टोल स्थित चाहिँ डबलीमा यो जात्रा विसर्जन हुन्छ। र त्यहाँ पूजा सबैले हर्षोल्लास पूजा आजा र भोज गरेर यो मनाइन्छ। र त्यसपछि यो विसर्जन सँगसँगै चाहिँ हाम्रो अर्को जात्रा सुरु हुन्छ। त्यो चाहिँ साँझ चाहिँ बज्रेश्वरी माताको जात्रा सुरु हुन्छ। यो बज्रेश्वरी माताको जात्रा, त्यसपछि बज्रेश्वरी, त्यो पनि
यो जात्रामा जुन चोखालीहरूको जात्रा भक्तपुरको जात्रासँग केही मितरी साइनो के छ, कस्तो छ?
होइन, यो तारतम्यता छ। किनभने यो चाहिँ यो पशुपतिको पहिलो सूचक के छ भने यो सबै यो हाम्रो उपत्यका भनेको चाहिँ तन्त्र भूमि हो, तान्त्रिक भूमि हो, देवभूमि हो। यहाँ चाहिँ पशुपतिनाथ विराजमान सँगसँगै यो चाहिँ बस्ती बस्यो र यहाँ चाहिँ मान्छे मात्र बस्ती बस्या होइन कि भगवान्हरू सबै नवशक्तिपीठ अनि त्यस्तै हाम्रो यो नवशक्तिपीठ लगायत चाहिँ 10 हाम्रो महाविद्यादेखि लिएर होइन अष्टमातृकादेखि लिएर सम्पूर्ण क्षेत्रपालदेखि लिएर देवदेवता सबै चाहिँ यहाँ विराजमान भएर यो उपत्यकाभरि बसेको हो। त्यस कारणले यो चाहिँ यो यहाँको पशुपतिको जात्रा सुरु भएपछि अनि उपत्यकाभरि जात्रा सुरु हुन्छ। जस्तो यहाँ जात्रा भइसकेपछि अहिले भक्तपुरमा जात्रा हुन्छ, त्यस्तै तपाईँको यो असनमा जात्रा हुन्छ, हिजोबाट सुरु भयो, असनमा सुरु हुन्छ।
भक्तपुरको त हिजैबाट सुरुवात भएछ।
यहाँ हिजो सुरु भएपछि अनि त्यहाँ पनि सुरु भयो हो होइन। तर चाहिँ के छ भने त्यहाँ चाहिँ यहाँ चाहिँ तिथि अनुसार गर्छ, त्यहाँ चाहिँ त्यहाँकाहरूले मिलाएर गते यो वैशाख शुभारम्भसँगै गर्ने हो। पहिलो वर्षारम्भको रूपमा यहाँ जात्रा सुरु हुन्छ, जस्तो देशोद्धार पूजा गरेर देशको उद्धारको लागि भनेर होइन। जस्तै यो टुटु च्या च्या जात्रा लान्छन्, त्यसपछि चाहिँ अनि यहाँ उपत्यकाभरि जात्रा हुन्छ। त्यसमा यहाँ काठमाडौँ, भक्तपुर, पाटन, किर्तिपुर होइन, त्यस्तै बनेपा, ढुडीखेल, साँखु लगायत सबै ठाउँमा जात्रा सुरु हुन्छ। त्यस कारणले यो सबै सम्बन्धित छ र यहाँको पशुपतिनाथको जात्रा सँगसँगै सबैले निमन्त्रणा गरेर यो सबै शक्तिपीठ र देवीहरूको र गणेश मन्दिरदेखि भैरवदेखि लिएर सबैको जात्राको यो शुभ पूजामा त केही कमी कमजोरी छैन होइन। यो परम्परागत पूजा हाम्रो के छ भने यहाँ चाहिँ यो शक्तिपीठको पूजा आचार्यले गर्छ, त्यस्तै चाहिँ पशुपतिमा भट्टले पूजा गर्छ भने जस्तै भट्टले नै सँगै त्यो देउता लाने बेला सँगै सँगै गएर सबै ठाउँमा पूजा गर्छ भट्ट, पशुपतिको भट्ट, त्यहाँको भण्डारी र त्यस्तै चाहिँ त्यहाँको द्वारे रही रकमी सबै गएर भने कर्माचार्यले चाहिँ शक्तिपीठ मन्दिरहरूमा यो शक्ति पूजा चाहिँ तन्त्र पूजा चाहिँ कर्माचार्यले गर्छ। त्यो पनि यहाँ पनि त्यही हिसाबले पूजा गर्छ र आफ्नो आफ्नो खुसीले पूजा गर्ने भने पशुपतिको जलहरी सुनेको लगाएको हो। यो 108 किलो सुनको चाहिँ जुन चाहिँ यो अहिले नेपाल पत्रिकादेखि सबै ठाउँमा आएको छ।
सुनको
अब यो अलिकति पशुपति क्षेत्र विकास कोषले चाहिँ अलिकति कोअपरेट नगरेरै गरेको हो। भगवानको पशुपतिनाथको त्यत्रो जुन 108 किलोको सुन चढाएर जुन जलहरी बनाइयो र चाहिँ करिब करिब अरबौँको पैसा छ। अब यसमा पशुपति क्षेत्र विकास कोष र नेपाल सरकारले अलिकति पशुपति जस्तो संवेदन यो सबै विश्वको हिन्दूहरूको आस्थाको केन्द्र होइन, करोडौँ जुन चाहिँ 2 करोड हिन्दूहरूको यो आस्थाको केन्द्रमा सब एउटा समिति गठन गरेर व्यवस्थित रूपमा एउटा गराउनु पर्ने। नेपाल सरकारले स्वयं प्रधानमन्त्री स्वयं आएर उहाँले पनि 30 करोडको चाहिँ यो जलहरीमा सहयोग गरिदिए। त्यस कारणले यसरी भएको छ।
गर्नु त भयो, तर किनभने सम्पूर्ण भक्तजनहरूले देखेको छैन त गरेको हो कि होइन भने विश्वास कसरी गर्ने त?
होइन, यो चाहिँ के छ भने अब त्यो यो चाहिँ यस्तो हो।
कमसेकम त्यो लगाउनुभन्दा पहिला देखाउनु पर्ने हो नि त।
अब यो चाहिँ के छ भने अब उहाँहरूले आफ्नो इन्टरनल कसरी गरे, यो पशुपति क्षेत्र विकासको कमी हो, नेपाल सरकारको कमी हो। उहाँहरूले सबैलाई कुरा उहाँहरूले आह्वान चाहिँ गरेको हो, पत्र पत्रिका ऊ पनि गरेको हो र सबैको यहाँको स्थानीय लगायतका सबै धार्मिक समूहले विरोध पनि गरेका थियो।
विकास कोषले पनि त देखाउनु पर्यो नि त।
तर अब के छ नि, गर्नुहुन्छ हुँदैन, यो धार्मिक आस्था के छ, धार्मिक अनुसार कसो गर्नुपर्छ, यो कुराहरू चाहिँ अलिकति चाहिँ सबैसँग बुझेर एउटा अन्तर्क्रिया गरेर कोषले गर्नुपर्ने, संयोजन उहाँले गर्नुपर्ने, त्यो गर्नु भएन। अर्को कुरा के छ भने अब त्यहाँ एउटा चाहिँ धार्मिक तवरले के छ त्यो हेर्नुपर्ने, अर्को परम्परागत के स्थिति छ र पुरातात्विक जुन चाहिँ अहिले पुरातात्विक ऐन नियम छ त्यो अनुसार के छ त्यो चाहिँ उहाँहरूसँग राखेर एउटा छलफल गरेर गर्नुपर्ने, त्यो गर्नु नभएकोले यो विवाद र विरोध। अहिले चाहिँ के छ भने पशुपतिमा जुन सुनको जलहरी 108 किलोको राखिसकेको छ, म आफै पशुपतिनाथको पुजारी पनि हो, म पुजारी पनि हो र म भएको बेलामै एकैछिन होइन
त्यही भएर सोधेको हामीले। तपाईँले त विश्वास गर्नु हो, तर सर्वसाधारण भक्तहरूले त विश्वास गरेको छैन नि त।
एकैछिन म भएकै बेला चाहिँ त्यहाँ चाहिँ 108 किलोको बक्कैदा वेट गरेर संस्कृति मन्त्री स्वयं आएर होइन, स्वयं लागेर र कोषाध्यक्षको संयोजकत्वमा विकास कोषको कसैले भक्तले चढायो सबैले भनिराख्नु पर्ने त छैन, तर यहाँ आराध्य भगवान पशुपतिनाथमा सरकारले नै गरेकोले गर्दा सबैले भन्नुपर्छ, यो उहाँहरूको कमी।
भगवान पशुपतिनाथ के विकास कोषको मात्र हो कि यहाँ?
सबैले म के अनुरोध गर्न चाहन्छु भने अहिले जुन चाहिँ यहाँ सुनको जलहरी राखे ठिक छ, भगवान्लाई अर्बौँ रुपियाँ चढ्नु यो खुसीको कुरा हो, भगवान्को सम्पत्ति बढ्नु खुसीको कुरा हो, गौरवको कुरा। उहाँहरूले व्यवस्थापन चाहिँ गरेन र उहाँ अहिले चाहिँ जस्तो हाम्रो पशुपतिनाथ आदि ज्योतिर्लिङ्गको रूपमा लिइन्छ र यो पहिलो ज्योतिर्लिङ्गको रूपमा लिइन्छ, राख्नुहुन्छ हुँदैन धार्मिक समाजसँग सोध्नलाई विकास कोषसँग हामी अहिले पनि जहाँसम्म लाग्छ मुद्दा चाहिँ विचाराधीन सर्वोच्च अदालतमा छ जस्तो लाग्छ, त्यो के गर्छ आफ्नो ठाउँमा छ। तर पशुपति क्षेत्र विकास कोषले इन्डियाका लगायत नेपालका गुरुहरू लगायत धर्मगुरुहरू सबैले ल्याएर बकैदा क्षमा पूजा गरेर यो सुनको जलेर राखिसकेको छ, 108 किलोको सुनको जलेर राखिसकेको छ। बकैदा त्यहाँ पशुपतिमा दर्शन गर्न सकिन्छ, जान सकिन्छ होइन, हेरौँ र राख्नुहुन्छ हुँदैन के हो चाहिँ यो कुरा चाहिँ विकास कोषले र नेपाल सरकारले सोचौँ र उल्लेख गरोस्।
होइन, राख्नु होइन, राख्नु हुन्छ हुँदैनको कुरा आएन। राख्दाखेरि सबैलाई देखाएर यो यति राखिएको हो भनेर त्यो बाहिर चाहिँ आएन भन्ने कुरा आइराखेको छ मिडियातिर।
होइन, त्यो मिडियामा नआएको होइन, आएको छ मिडिया।
भक्तजनहरूले पनि विरोध गरिराखेका छन् नि त, यहीँको स्थानीयवासीहरूले विरोध गरिराखेको छ।
तर के छ भने यहाँको होइन, यस्तो हो भएको चाहिँ के भने स्थानीयसँग यहाँको सरोकारीवालासँग सम्बन्धित भण्डारीसँग मलाई पनि जानकारी छैन त्यो सुनको जलेर राख्ने।
तपाईँले त विरोध गरिराख्नुहुन्थ्यो।
यहाँ सुन्नु न, एकैछिन जलेर मलाई पनि जानकारी थिएन। अनि त्यसपछि चाहिँ अब अनि यहाँका टोलवासीलाई थिएन, धार्मिक समाजलाई थिएन, नेपाल सरकारलाई पनि जहाँसम्म लाग्छ राम्रोसँग जानकारी थिएन। सीमित व्यक्ति बेसेर उहाँहरूले चाहिँ सीमित दुई चारजनाको चाहिँ रहर पुर्याउने काम चाहिँ गरेको जस्तो देखियो होइन। अब यो चाहिँ गर्नु हुँदैन। पछि पछि अब यो जे गर्यो यसलाई अब विकास कोषले सुधारेर अगाडि लानुपर्छ। अनि चाहिँ अब गर्ने कार्यमा चाहिँ उहाँहरूले स्थानीय सरकारलाई पनि सल्लाह गरेर अगाडि बढ्नुपर्छ।
त्यो 8-8 किलो सुन राख्दा जुन गुहेश्वरीमा चोरी दोष लगाएका छन् नि पुजारीहरूलाई, भोलि पशुपतिनाथमा नि त्यही त हुन खोजेको होइन, पुजारीहरूलाई दोष लगाउने।
हाम्रो चाहिँ यही एकदम यो चाहिँ पशुपति क्षेत्र विकास कोषको कमी हो। अब भोलिका दिनमा यी सुधारेर जाउन् होइन, यही हामी अनुरोध गर्न चाहन्छौँ। अब किनभने पशुपतिमा पनि भोलि त्यस्तो नहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ।
त्यही त, गुहेश्वरीको जस्तै त्यही पुजारीहरूलाई दोष लगाएर, त्यही त
यहाँका पुजारीहरू सबैले पुजारीहरूले अनुरोध गरेका छौँ। उहाँहरूले एउटा नियम र रुल बनाएर एउटा अक्षय कोष बनाएर त्यो चाहिँ व्यवस्था गर्छु, सम्पूर्ण जिम्मा कोषले लिन्छु भन्नुभएको छ। त्यही अनुसार गरोस् र भगवान् पशुपतिनाथको आस्था र यसमा चाहिँ विवाद गर्नुहुन्न।
भट्ट पुजारीहरूलाई पनि त भोलि दोष लगाएर जेल हाल्न सक्छन्।
त्यस कारणले विवाद गर्नुहुन्न, यसमा विकास कोषले जिम्मा लिनुपर्छ र उहाँले नै जिम्मा लिएर अगाडि बढोस्, यही म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
गर्न जाँदै हुनुहुन्छ, के को लागि हो, के हो थाहा छ केही? अहिले पशुपतिमा जुन जात्रा लागिराखेको छ के को होला यो खास?
म छत्रानन्द वैद्य, टोल सुधार समितिको अध्यक्ष।
हजुर
यो पशुपतिमा अहिले जात्रा जुन सञ्चालन भइरहेछ, अहिले चलिरहेछ, यो बज्रेश्वरीको जात्रा हो।
हजुर
यो जात्रा चाहिँ हाम्रो यहाँ इतिहासविदहरूको म धन्यवाद दिन चाहन्छु, उहाँले अभिलेख राख्नु भएको छ। यसको अभिलेख अनुसार चाहिँ यो लिच्छवी राजा शिवदेव राजाको पालोदेखि यो जात्रा सुरु भएको, उहाँले सुरु गराएको भनेर यहाँ अभिलेख राख्नु भएको छ।
हजुर
भाषा वंशावलीमा उल्लेख भएको छ। यो पिङ्ला स्थान, यसलाई पिङ्ला पनि भन्छ, किनकि यो जात्राको रक्षक, पहिला रक्षक सेवक भनेर एकजना पिङ्ला भन्ने व्यक्ति थियो।
हजुर
उहाँले तपस्या गरेर तपस्या सफल भएपछि उहाँको सेवासँग सफल भएर खुसी भएर यो बज्रेश्वरी माताले उहाँलाई वरदान माग भन्दाखेरि उहाँले यो देशको उद्धार होस् र यो माताको जात्रा गरी गर्न पाऊँ वर्षेनी भनेर उहाँले वर मागेपछि माताले वो पिङ्ला उहाँ जुन देवपाला भन्छ, उहाँ देवपालालाई वरदान दिएको त्यही बेलादेखि नै यो जात्रा सुरु भयो भन्ने पनि किंवदन्ती पनि छ।
हजुर
एउटा पुरानो किंवदन्ती यस्तो छ भने सुरुवात गरेको इतिहासमा अभिलेख चाहिँ यसमा के भने भाषा वंशावलीमा छ। भाषा वंशावली अनुसार यो शिवदेवको पालोदेखि यो सुरु भएको हो। देशोद्धार पूजा 4 दिन अस्ति 2 दिन अगाडि सकियो। यही बज्रेश्वरी माताको अगाडि सबै यहाँको स्थानीय 4 वर्णका स्थानीय व्यक्तिहरू मिलेर त्यहाँ पूजा गर्ने गरियो। अस्ति सकियो, सम्पन्न भयो। अब यसको अहिले भर्खरै यहाँ परिक्रमा गराएको छ। यो एउटा बसतेश्वरी मन्दिरमा परिक्रमा गराएको छ।
हामीले पनि देखेका छौँ। हजुर
त्यो बसतेश्वरी मन्दिर चाहिँ यो बज्रेश्वरी मन्दिरको, यो बज्रेश्वरी माताको चाहिँ दिदी, जेठी दिदी र महादेवको अर्धाङ्गिनी पार्वती भनेर भनिन्छ। अब बसतेश्वरीको चाहिँ आज रातिदेखि खर उठाउने काम हुन्छ। यसको चाहिँ आज दिनभरि यहाँ यो पशुपति क्षेत्रमा टोल टोलमा जात्रा हुने गर्छ।
यो कति दिन चल्छ यो जात्रा?
यो चाहिँ आज दिनभरि चल्छ। अब यहाँबाट यो हाम्रो उसमा तिलगङ्गामा देउलाहरूको समूह, उहाँ पनि यो एउटा देउता छ, त्यो देउता मन्दिर अगाडि राखेर उहाँहरूको टोलमा जात्रा हुन्छ। यहाँ सकेपछि यो पशुपति क्षेत्रमा इलाकामा सकेपछि त्यो तिलगङ्गामा लगेर जात्रा गरिन्छ। त्यसपछि यो फेरि यहीँ ल्याएर यहाँ यो सृजनशील क्लब अगाडिको यो डबली छ, त्यो डबलीमा राखेर यो जात्रा सम्पन्न हुन्छ। यो 5-6 बजीतिर यो जात्रा सम्पन्न हुन्छ, 5 बजीतिर। त्यसपछि 8-9 बजीतिर यो बस्नेश्वरीको जात्रा उठाउने काम सुरु हुन्छ।
त्यो रातभरि चल्छ बेलुका?
बस्नेश्वरीको जात्रा राति 10-11 बजीसम्म भित्रमा उठाइन्छ। त्यसपछि यो हाम्रो यो इतापाखामा बाट यो जुन उकालोबाट ओह्रालेर माथि उकालेर माथि नवाली टोलको गणेश मन्दिर अगाडि लगेर राख्ने गर्छ। गणेश मन्दिर के भने हाम्रो बज्रेश्वरी माताको छोरा, बज्रेश्वरी माता पार्वती नै भएकोले, पार्वतीको स्वरूप भएकोले उहाँको छोरा हो। अनि गणेश मन्दिरमा गएर राख्ने त्यहाँ राखिन्छ। अनि भोलि दिनभरि त्यही नै जात्रा सुरु हुन्छ, त्यो नवाली टोलमै हुन्छ। अनि बेलुकातिर ल्याएर पशुपतिमा ल्याउने गर्छ।
अनि यो अहिले जुन पशुपति विकास कोषले जुन पशुपति महादेवको चाहिँ सुनको ऊ राखियो भन्ने कुरा आइराखेको छ, तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
महादेवको के राखियो?
सुनको जलप चाहिँ सुन राखिएको छ भन्ने कुरा गरेको छ नि त।
ए सुनको जलप राख्दाखेरि चाहिँ महादेवको जुन पहिला चाँदी तल्किने चिज हो होइन, तल्किने चिज भएकोले त्यहाँको त्यो जुन महादेवको प्राङ्गण एउटा कोठा छ, जुन ठाउँमा लिङ्ग छ, त्यहाँ अलिकति उज्यालो देखिन्थ्यो यो चाँदीको कारणले।
हजुर हजुर
तर अहिले सुन त तल्किने चिज होइन, चाँदी जस्तो तल्किँदैन, अलिकति अँध्यारो देखिन्छ त्यो कोठा, अलिकति फरक परेको छ।
चल्छ। हजुर, तपाईँहरू यहीँको स्थानीयवासी, केही स्थानीयहरूले चाहिँ केस पनि हालेर अदालतमा भन्ने कुरा आउँछ नि, के हो यो सत्यता हो?
अब पुरातत्वको मान्यता अनुसार, मैले सुनेअनुसार पुरातात्विक ऐन कानुनले चाहिँ 400 वर्ष अगाडि राखेको चिजलाई फेर्न मिल्दैन, त्यो जसो छ यथावत राख्नुपर्छ।
हजुर अँ हजुर।
मन्दिरै भड्काएर भड्किएको मन्दिर बनाए पनि जुन स्वरूपमा छ त्यही स्वरूपमा बनाउनु पर्छ भने जस्तै यहाँ पनि अब 4 लक्ष्मी नरसिंह मल्ल अथवा कुन मल्ल राजाहरूको पालामा राखेको त्यो सुनको जल, त्यो चाँदीको जलहरी फेर्नु आवश्यकता थिएन, फेरे पनि चाँदीकै राख्नुपर्छ भन्ने चाहिँ मान्यता थियो यहाँ स्थानीयहरूको।
अँ अँ हजुर।
त्यही मान्यता अनुसार चाहिँ त्यसलाई नचलाउँ, बरु त्यसलाई मर्मत गरौँ भन्ने हिसाबले स्थानीय हाम्रो प्रदेश सांसदजीले नरोत्तम वैद्यजीले यसको विषयमा पुरातत्वको ऐन अनुसार यो कुरा मिलेन भनेर चाहिँ मुद्दा राख्नु भएको।
अँ त्यो नरतन वैद्यजीले चाहिँ आफूलाई भागभन्डा नआएर त्यो मुद्दा हालेको हो कि के हो त यो? किन असन्तुष्ट जनाउनु भएको उहाँले?
त्यस्तो आपत्तिजनक कुरा गर्न मिल्दैन।
किन चाहिँ विरोध गर्नुभएको? होइन, उहाँले किन विरोध गर्नुभएको त?
अनि त्यही हो, पुरातत्वको ऐन अनुसारको यो कार्य भएन।
अँ
प्राचीन स्मारक संरक्षण ऐन, पुरातत्व विभागको ऐन, त्यो ऐन अनुसार यो चाहिँ यो जुन सुनको जलहरी राख्ने कुरा ठिक भएन, राख्नु मिल्दैन, यो ऐनले दिँदैन भन्ने हिसाबले उहाँले सर्वोच्चमा राख्नु भएको।
उहाँले मात्रै एकजनाले मात्रै हाल्नु भएको छ नि त। यहाँ त यत्रो चाहिँ जनताहरू छ, यत्रो चाहिँ पशुपतिनाथमा।
होइन, अरू पनि होइन, उहाँले मात्र होइन, अर्को पनि महिलाले राख्नु भएको छ, एकजना वरिष्ठ अधिवक्ताले राख्नु भएको दुईवटा मुद्दा पऱ्यो।
अँ अनि यो फैसला के भयो त अहिलेसम्म?
त्यो फैसला मैले चाहिँ याद भएन होइन, तर अब त्यो फैसला यहाँ के भने रातारात नै काम गरियो, के भने सर्वोच्चले आदेशै नदिकन होइन, सर्वोच्चमा सुनवाई नै नभइकन रातारात नै यहाँ के भने काम गरियो।
अँ हजुर, राखियो, तपाईँहरूलाई देखाउनु।
त्यो पनि नियम विपरीत हो। जहाँ जुन के भने सर्वोच्चमा गएर एउटा बहसको विषयमा भइरहेको चिज, मुद्दा परिरहेको चिजमा त्यसलाई व्यवस्था गरेर हतार हतारमा त्यसरी सुनको जलहरी राख्नु पनि त्यो त सर्वोच्च अदालतकै तोहिन गरे जस्तो, अदालतकै के भने नियमभन्दा बाहिर गएर गरे जस्तो देखियो विकास कोषले।
अँ अँ
त्यसो चाहिँ गर्न नहुने।
हजुर, यहाँको स्थानीय सरकार वडा अध्यक्षज्यूहरू मेयरहरू बसेरै राखेको हो कि तपाईँहरूलाई केही जानकारी गराएन टोलको? तपाईँ त सुधार समितिको अध्यक्ष भएको नाताले पशुपतिनाथको के हो,
मलाई जानकारी भएअनुसार
तपाईँलाई जानकारी भयो कि भएन?
विकास कोषको कर्मचारी, त्यहाँको मूल पुजारीहरू र त्यहाँको भण्डारी जो जो सेवकहरू छन् उहाँहरू नै अगाडि बसेर रोमा बसेर गर्यो भनेको सुनेँ मैले होइन।
अँ हजुर। अँ तपाईँ कतिको विश्वास हुनुहुन्छ, त्यहाँ राखेको छ कि छैन तपाईँले देख्नुभयो?
अब को को रोमा बस्ने पुरातत्व विभाग बसेको होइन, पुरातत्व विभाग युनेस्को बसेको बसेन त्यो मलाई थाहा भएन, तर यहाँको विकास कोषको प्रतिनिधि होइन अनि पुजारी उहाँहरू बसेर सुनको जलहरी फेरियो भन्ने चाहिँ सुनेको छु मैले।
हजुर। अँ भनेपछि तपाईँहरू त्यो जलेबी लगाएर पछि पछि त्यो देख्नु भएको छ कि छैन, त्यहाँ राखेको छ कि छैन भन्ने कुरा?
म एकपल्ट गएर घुमेँ, सुनको जलहरी राखेको रहेछ, तर मैले अघि नै भने
अँ अँ तपाईँ कतिको विश्वास त हुनुहुन्छ, राखेको छ भन्ने कसरी विश्वास हुनुहुन्छ?
अब कसरी विश्वास गर्ने, अब त त्यो विश्वास गर्ने नगर्ने अब देखिएको चिज राखिएकै छ होइन।
अँ विश्व जगतबाट चाहिँ भक्तहरूले निगालिराखेका छन् कि हामीले देख्न पाएनौँ।
अब यहाँ सुनकै हो कि होइन, यहाँ त के भने यहाँ
पोहोर पनि दसैँको बेलामा होइन पुजारीहरूलाई चाहिँ सुन हरायो भनेर दोषी लगाइएको छ। भोलि भट्ट पुजारीहरूलाई त्यस्तै दोषी लगाउने हो कि भण्डारी पुजारीहरूलाई दोषी लगाएर जेलमा कोच्ने हो कि के होला यो एउटा हिसाबले हेर्ने हो भने?
होइन, यो मैले जहाँसम्म लाग्छ धातुको विषयमा चाँदी जति कडा खालको हुन्छ चाँदी, त्यो चाँडै पग्लिँदैन, चाँडै खिँदैन।
अँ अँ पल्दैन। हजुर।
तर सुन चाहिँ यो जुन यो पूजा गर्ने ठाउँमा अबिरले अथवा जलले सुन चाहिँ खिँदै जान्छ, चाँडो खिन्छ सुन चाहिँ, चाँदी चाहिँ चाँडो खिँदैन।
अँ हजुर। अँ अँ अँ
त्यही भएर 400 वर्ष अगाडि राखेको चाँदी अहिलेसम्म यथावतै थियो, खिएन होइन।
अँ यथावत। अँ
यो सुन चाहिँ नरम चिज भएको, यो नरम वस्तु भएकोले यो खिन्छ।
भोलि खिएपछि त दोष लगाउने हो कि त पुजारीहरूलाई तिमीहरूले चोर्यौ भनेर?
गुहेश्वरीको मन्दिरमा पनि भएको त्यही नै, गुहेश्वरी मन्दिरमा भएको नि त्यही नै हो।
अँ
पशुपतिमा नि भोलिको दिनमा त्यो सुन खिएला र घट्ला, फेरि पुजारीहरूलाई माथि आक्षेप लाग्ला भन्ने चाहिँ शङ्का छ, झेल कोच्ला।
अँ अँ अनि भट्टहरूलाई सबैलाई आक्षेप लाग्ला, जेल कोच्ला। अँ
अब यो विषयमा विकास कोषलाई चाहिँ बुझ्नुपर्छ, उहाँले थाहा हुनुपर्छ।
विकास कोषले सोच्नुपर्ने कुरो हो नि यस विषयमा होइन? यस विषयमा विकास कोषले बुझ्नुपर्ने कुरो हो।
तर सुन चाहिँ चाँदी जस्तो टिकाउ चाहिँ हुँदैन, स्पष्ट त्यो धातुको जुन टिकाउपना छ चाँदी जस्तो टिकाउ हुँदैन, यो खिएर जान्छ।
अँ अँ
यो चाँडै गुहेश्वरीमा जे आरोप लगाए पुजारीहरूमा त्यो पशुपतिमा आउने सम्भावना छ, भोलि
भोलि अँ हो, त्यस्तै रिटर्न आउन सक्छ।
सक्छ।
के भन्नुहुन्छ विकास कोषले, के सल्लाह दिनुहुन्छ?
अब केही सल्लाह दिँदैन उहाँले, जबरजस्ती सर्वोच्चमा मुद्दा पर्दा पर्दै पनि उहाँले जबरजस्ती राति राति नै रातभरि काम गरेर सकाइसक्नु भएको छ। अगाडि छन्, पुजारीले पनि जिम्मा दिनु, पुजारीलाई पनि दोष लाग्छ, यो खिए अब गुहेश्वरीको जस्तो के छ भने पुजारीले पनि दोष लाग्छ, विकास कोषलाई पनि दोष लाग्छ।
अँ अँ हो हो हजुर
मैले भनिएको छैन, नरम चिजको धातु हो, त्यो त जान्छ, चाँडै जान्छ, खिन सक्छ।
हो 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 हो
अहिले 100 किलो राख्यो भने त्यो 15-20 वर्षपछि, 40-50 वर्षपछि 2-4 किलो घट्न सक्छ।
हो हो
त्यो सम्भावना नभएको होइन, घट्छ।
हस् हजुर हजुर हस्
त्यो 400-500 वर्ष टिक्दैन। त्यो 400-500 वर्ष टिकेको थियो, यो 400-500 वर्ष टिक्दैन, यो टिक्ने सम्भावनै छैन।
हस् त धन्यवाद।